के बन्यो? प्रेत शरीर धारण गर्यो। कर्म पनि नराम्रो, संस्कार पनि पाएन, प्रेतत्व शरीर हावाको रूप धारण गरेर दौडिँदै थियो। एक दिनको समय हो, गोकर्णजी महाराज तीर्थयात्रा गर्दै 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 पुरानो आफ्नो घरमा प्रवेश गर्नुभयो। अनि त्यो रात्रि त्यहाँ व्यतीत गर्नको लागि रहनुभएको रात्रिकालमा त बडो डर देखाइदियो अरे। कहिले राक्षसको स्वरूप लिएर आउँछ, कहिले भैँसीको रूप धारण गरेछ, कहिले घोडाको रूप धारण गरेछ, अनि अस्थि पञ्जरले युक्त भएको दृश्य देखिन्छ। यी सारा दृश्य देखेपछि गोकर्णजी महाराजले हातमा जल अभिमन्त्रण गरेर फ्याँकिदिनु भएर अनि उनलाई सोध्नुहुन्छ, को हो, कहाँबाट आयो भनेर सोधेपछि अब उसले भन्छ, त्वदर्थम अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामैत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। मैले आफ्नै कारणले आफ्नो ब्रह्मत्वलाई नाशेँ, आफ्नै कारणले म तिम्रै भाइ धुन्धुकारी हुँ, अब केही उपाय छैन, मेरो उद्धार गर भनेर उसले बिन्ती गर्यो। गोकर्णजी महाराज भन्नुहुन्छ, तदर्थं त गया पिण्डो मया तत्त्वविधानत तद् कथं नैव मुक्तोऽसि ममाश्चर्यमिदं महे। तिम्रो लागि त तिमी मर्यौ अरे भन्ने थाहा पाएपछि मैले गयामा गएर कैयौँ पटक श्राद्ध गरिसकेँ, पिण्डदान दिइसकेँ, अब के तिम्रो अझै मुक्ति भएको छैन भनेर सोध्नुहुन्छ। प्रेतले भन्दछ, गया श्राद्ध सते नापि मुक्तिर्नैव च नैव च। त्यस्तो गयामा गएर 10 पटक देऊ, 100 पटक देऊ, मेरो मुक्ति हुनेवाला छैन, किनकि मैले त्यो मुक्ति हुने कर्म गरेको छैन। अब कुनै उपाय लगाऊ, केही खोजी गर, मेरो मुक्ति अवश्य तिम्रो हातमा छ भनेर धुन्धुकारीले भन्यो। सबै ब्राह्मणहरूलाई सोधे प्रातःकालमा उठेर गोकर्णजी महाराजले कसैले यही गर्नुपर्छ भनेर उत्तर दिन सकेन। गोकर्णजी महाराज तपोज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उनले हिँडिरहेका सूर्यका रथलाई रोकिदिए मध्याह्न कालमा अनि सूर्यलाई बिन्ती गर्छन्, लौ प्रभु मेरो भाइ दुःखमा छ, प्रेत बनेको छ, कष्टमा छ, उद्धार गर्नु पर्यो, के उपायले भनेर सोधेपछि अब सूर्य नारायण भगवान भन्नुहुन्छ, धन्य भागवती वार्ता प्रेत पीडा विनाशिने। हे गोकर्णजी महाराज, प्रेतत्वलाई नाश गर्नेवाला शक्ति त भागवतमा मात्रै हुन्छ। अब सप्ताह वाचनम गुरु, सप्ताहको विधानले अब वाचन गर, अब वक्ता खोज्न जानु पर्दैन, तिमी स्वयं ज्ञानी छौ, ब्रह्मज्ञानी छौ, तिमी आफै वक्ताका रूपमा रहेर मण्डपको निर्माण गरेर भागवत लगाऊ, धुन्धुकारीको मोक्ष हुन्छ भनेर उपदेश दिनुभयो। अब आफ्नो घर भएको ठाउँमा आएर दिव्य मण्डप निर्माण गर्नुभयो। यस्तै प्रकारले मण्डप निर्माण भयो। दक्षिणतर्फ त्यहाँ अनायास रूपमा एउटा पल्टिएको 7 आँखले बाँस रहेछ।
हामीले यहाँ गाडेका थियौँ।
हामीले त यहाँ गाड्छौँ, त्यहाँ गाडेका थिएनन्, त्यहाँ 7 आँख्ला भएको बाँस रहेछ। त्यो प्रेत शरीर भएको धुन्धुकारी दौडिँदै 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 आयो, भागवत सुन्ने उत्कट इच्छा लिएर, तर बस्ने ठाउँ खोज्दै गयो। अब जहाँ पायो त्यहीँ प्रेत बस्न सक्दैन। अनि यसो देख्यो, बाँसको लडिरहेको वृक्ष देख्यो, अनि त्यही सानो छिद्र रहेछ, त्यहीबाट प्रवेश गर्यो, त्यहीँ बस्यो। यता गोकर्णजी महाराजले भागवत अगाडि बढाउँदै जानुभयो। पहिले दिनको भागवत समापन भयो, पहिलो आँखा फुट्यो, दोस्रो दिनको भागवत समापन भयो, दोस्रो आँखा फुट्यो, तेस्रो दिनमा तेस्रो, चारौँ दिनमा चारौँ, एवं प्रकारले 7 दिनमा 7 आँखला फुटेर गयो। जब 7 आँखला फुटिसकेपछि त्यहाँबाट एउटा दिव्य स्वरूप निस्कियो। हेर्नु, पीताम्बर वस्त्रधारी धुन्धुकारी निक्लियो। अब सारा सारा विकारहरू नष्ट भएर गए। धुन्धुकारी अत्यन्त मन लगाएर सुनेको थियो, बल्ल उनले मुक्ति पायो। त्यहाँ श्रवण गर्नेवाला सारा ग्रामवासी थिए, नगरवासी थिए, अनि विमान आयो केवल धुन्धुकारीलाई, तर ग्रामवासीलाई आएन। गोकर्णजी महाराजलाई चिन्ता जाग्यो, आज यत्राले सुनेका थिए, आज भाइलाई मात्रै विमान आउनु यो त अन्याय भयो भनेर फेरि भगवानलाई बिन्ती गर्नुभयो। बिन्ती गरिसकेपछि भगवानले भन्नुभयो, श्रवणम, श्रवण त सबैले गरे तर मनन गर्न सकेनन्। मनन त्यति सजिलै सकिँदैन अरे। अहिले श्रवण गर्यो, भोलि के के श्रवण गरियो भन्दा थाहा छैन हामीले, बिर्सिसक्यो। अनि अर्कोचोटि भागवत लगाएर सुन्दाखेरि अनि नयाँ लाग्छ फेरि। किन त भन्दा त्यो बिर्सिँदै गइन्छ, त्यो बिर्सिँदै गइसकेपछि अब त्यसले हामीलाई मुक्ति दिन सकिँदैन, सक्दैन। तत्कारणले भगवान भन्नुहुन्छ, अब मुक्त दिलाउनको लागि तिमीले के गर, मनन अनिवार्य छ। धुन्धुकारले मनन गर्यो, ऊ मुक्ति भयो।
अब के गर्ने त ग्रामवासीका लागि भन्ने प्रश्न आयो। गोकर्णजी महाराजले फेरि श्रावण महिनाको अवसर पारेर फेरि तदभूमिमा नै भागवतको फेरि सुरु गर्नुभयो, फेरि सुरु गर्नुभयो। आज गोकर्णजी महाराजलाई पुष्प विमान आयो, जय विजय सुशीला पुण्यशीला आदि गरेका भगवानका पार्षदहरू आएर लिएर गए। पछि दोस्रो पटक लगाइएको भागवतले सबै ग्रामवासीहरूलाई विमान आयो। जसरी रामको राज्य हुँदा, जसरी राम वनवास जाने समयमा सबै ग्रामवासी साथमै दौडिएका थिए, त्यस्तै प्रकारले अब गोकर्णजी महाराजको साथमा ग्रामवासीहरू पनि वैकुण्ठाधिपति भगवानका सन्निकटमा पुगे। यस्तो महाखल धुन्धुकारीको पनि मोक्ष दिने यो ग्रन्थ हो। तत्कारणले महाखलको पनि मुक्ति दियो भने हजुर हाम्रा पितृहरू बडो भाग्यमानी छन्। उनीहरू भागवतीय दिव्य गङ्गामा प्रवाहित गर्ने अवसर उनीहरूले प्राप्त गरे। अब उनीहरूभन्दा पनि सबैभन्दा धेरै भाग्यमानी हामी मलिन हौँ। भाग्योदयन बहुजन्म।